धन्यवाद दिन्छु। फेरि आज पनि तपाईँले मलाई यसरी तपाईँको मण्डली, तपाईँको भेडाहरूको अगाडि, तपाईँको छोराछोरीको अगाडि यसरी खडा गर्नुभएको छ। तपाईँको वचनलाई प्रभु लिएर आउनको निम्ति प्रभु म स्वयं प्रभु आफ्नो ज्ञान र बुद्धिमा बोल्न सक्दिनँ। प्रभु म त एउटा मूर्ख व्यक्ति हो। यसै कारणले गर्दा पवित्र आत्मा म तपाईँमा निर्भर हुँदछु। यस घडी तपाईँका छोराछोरीहरूको हृदयलाई प्रभु त्यो मलिलो भूमि जस्तो गरेर तयार पारिदिनुहोस्, सुन्ने कानहरूलाई तयार पारिदिनुहोस्। अनि म बोल्दै गर्दा म आफू स्वयं होइन तर तपाईँको अभिषेकमा अनि तपाईँको सामर्थ्यमा बोल्न सकेको हुँ। मेरो जीवनमा पनि प्रभु तपाईँ म बोल्दै गर्दा तपाईँ काम गर्नुहोस् प्रभु। धन्यवाद प्रभु। आज यस वचनको सेवकाईलाई तपाईँलाई नै लिड गर्नुहोस् भनेर प्रभु तपाईँलाई समर्पण गर्दै सम्पूर्ण कुरा तपाईँलाई दिँदै बिन्ती माग्छु। प्रेम गर्नुहुने येशू तपाईँको नाममा पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। हालेलुया। आज मेरो वचनको टपिक के लेखेको थिएँ मैले तपाईँलाई थाहा छ नि, the prayer paradigm भन्छ इङ्ग्लिसमा, नेपालीमा भनेको चाहिँ प्रार्थनाको मोडल भन्छ। मोडल भनेको चाहिँ एउटा उदाहरण, एक्जाम्पल होइन। त्यहाँ जानुभन्दा अगाडि हामी एउटा दुईटा कुराहरू प्रार्थनाको विषयमा हेर्नेछौँ। प्रार्थना के हो है? हामी सबैले प्रार्थना गर्छौँ। अनि कसैले यसरी भनेको छ, more prayer more power, no prayer no power. के अरे? जति धेरै प्रार्थना गर्नुहुन्छ त्यति शक्तिशाली बन्नुहुन्छ, अनि जति कम्ती प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थनाको जीवन के हुन्छ? शक्तिशाली हुँदैन। तर धेरैपल्ट हामी कतिजना व्यक्तिहरू यस्तो पनि छौँ, धेरै प्रार्थना गर्दाखेरि पनि हाम्रो जीवन शक्तिशाली भइरहेको हुँदैन है। मोर प्रेयर गर्दैमा जिन्दगी सब हाम्रो लाइफ पावरफुल हुँदैन, किनभने प्रेयरको कतिवटा कुराहरू हुन्छ हामीले बुझ्न आवश्यक छ। आमेन। हामी पहिला एउटा दुईटा बाइबल भर्सलाई हेर्नेछौँ अनि त्यसपछि त्यो प्रेयर मोडलतिर हेर्नेछौँ। पहिलो थेसलोनी 5:17 पदले तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा कुरा लेखिएको छ, त्यहाँ भनिएको छ निरन्तर प्रार्थना गर्नु। के भनिएको छ? निरन्तर। अब निरन्तर प्रार्थना गर्नु किन आवश्यक छ भन्दाखेरि चाहिँ जब हामी प्रेयरफुल लाइफ जिउँछौँ, अब त्यो प्रेयरफुल लाइफ भनेको चाहिँ माग्नु होइन, खालि बेग गर्नु मात्र होइन, तर जब हामी निरन्तर प्रार्थना गर्छौँ भन्दाखेरि चाहिँ हामी के हुन्छौँ? परमेश्वरको राज्यभित्र हुन्छौँ। हामीले परमेश्वरको राज्यको प्रिन्सिपललाई, किङडम प्रिन्सिपललाई बुझ्न एकदमै आवश्यक छ। जब हामी प्रार्थना गर्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग हाम्रो सम्बन्धलाई के गरिरहेका हुन्छौँ? बढाइरहेका हुन्छौँ, जोडिरहेका हुन्छौँ, उहाँसँग घनिष्ठतामा गइरहेको हुन्छौँ। अर्को शब्दमा निरन्तर प्रार्थना गर्नु भनेको चाहिँ मतलब यो हो कि तपाईँ र म चाहिँ उहाँमा के हुनु? निर्भर हुनु। तपाईँ र म उहाँमा के हुनु? डिपेन्डेन्ट हुनु। तपाईँ र म उहाँमाथि के गर्नु हो? भरोसा राख्नु। किनभने यदि हामीले उहाँमा भरोसा राखेनौँ, हामी अलर्ट भएनौँ, हामी सचेत भएनौँ भने हामी के हुन्छौँ? धेरै आउने परीक्षाहरूमा लड्दछौँ, चुक्दछौँ, पापमा गिर्दछौँ अनि हामी हानि र नाशको तर्फ बढिरहेको हुन्छौँ। अनि जसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ के हुन्छ? गिल्ट भन्छ नि, एउटा गिल्टले काम गर्दाखेरि हामी परमेश्वरदेखि धेरैपल्ट टाढा भइरहेका हुन्छौँ। पहिलो थेसलोनी 5:17 यसै कारणले भन्छ, जुनै अवस्थामा पनि निरन्तर प्रार्थना गर। तपाईँ लड्नु भएको छ, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले पाप गर्नुभएको छ, प्रार्थना गर्नुहोस्, प्रभुको अगाडि जानुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई फेरि उठाउनुहोस्। तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँलाई चोट लागिरहेको छ, प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँको खाँचो छ, म तपाईँमा निर्भर हुन चाहन्छु। आमेन। तपाईँको जीवनमा सम्पन्नता छ, प्रभुले तपाईँलाई सम्पूर्ण आशिष दिनुभएको छ, सम्पूर्ण कुराले भर्नुभएको छ, तब पनि परमेश्वरको अगाडि जानुहोस्। धेरैपल्ट सम्पन्नता आउँदा, खुसी आउँदा, सबै कुरा परिपूर्ण हुँदा हामी प्रार्थना गर्दैनौँ, परमेश्वरमा भर पर्दैनौँ, हो। तर नो म्याटर what, हर परिस्थितिमा हामीले उहाँलाई निरन्तर प्रेयर गर्नुपर्छ। अनि याकूब 5:16 पदले यसरी भन्छ, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ अनि यो चाहिँ क्रियाशील हुन्छ। तपाईँ र म परमप्रभुले तपाईँ र मलाई धार्मिक तुल्याउनु भएको छ। हालेलुया। धार्मिक तुल्याउनु भएको छ। अनि तपाईँ र म धार्मिक भएको कारणले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ के छ? प्रभावशाली छ। अब हाम्रो प्रार्थना प्रभावशाली छ, अर्को चाहिँ क्रियाशील छ भनेको चाहिँ हाम्रो प्रार्थनाले काम गर्छ। अनि त्यो प्रार्थना प्रभावशाली र क्रियाशील छ भनेदेखि चाहिँ धेरैपल्ट हामीले सठिक रूपले प्रार्थना गर्नुपर्छ। मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर हामीले प्रार्थना गरे तापनि धेरैपल्ट हाम्रो प्रार्थना सुन्नु हुँदैन। त्यहाँ धेरै कारणहरू छ, म त्यहाँ छिटो छिटो आउनेछु।
मत्ती 21:22 भन्छ, whatever you shall ask with faith shall be granted to you. जुनै पनि कुरा तिमीले विश्वास, भन्नुहोस् त, विश्वास गरेर माग्छौ त्यो कुरा तिमीलाई के हुनेछ? दिनेछ। यो पनि प्रार्थनासँग रिलेटेड छ। तपाईँलाई मैले तीनटा बाइबल भर्स दिएँ। बाइबलमा धेरै यस्तो खण्डहरू छ। म धेरै खण्ड पढेर मैले भन्न चाहेका अरू कुराहरू जो तपाईँको अगाडिमा आज डेलिभर गर्न चाहन्छु त्यसलाई म धमिल्याउन चाहन्न, तर मैले आज ल्याउन चाहेको कुरालाई म बुझाउनको निम्ति मलाई लाग्छ यो तीनटा कुरा पर्याप्त छ। एउटा कुरा हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। अर्को कुरा धर्मीजनको प्रार्थनामा शक्ति हुन्छ, सामर्थ्य हुन्छ अनि यो क्रियाशील छ। अनि अर्को कुरा जे तिमीले विश्वास गरेर माग्छौ परमप्रभुले त्यो कुरा के गर्नुहुनेछ? दिनुहुनेछ। आमेन। तर त्यहाँ यसो धेरै कारणहरू छ जुन चाहिँ कारणले गर्दा हाम्रो प्रार्थना सुनाइ हुँदैन। जस्तो कि याकुब 4:3, कसैले पढिदिनुहोस् त याकुब 4:3। कसैले भजन सङ्ग्रह 66:18 खोलिदिनुहोस्।
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना मुखविलासहरूमा उडाउनका निम्ति तिमीहरू व्यर्थका विचारले माग्दछौ।
समटाइम्स when we pray, कहिले कहिले हामीले प्रार्थना गर्दाखेरि धेरैपल्ट हाम्रो प्रार्थना अनहर्ड, अनसुनाइ हुन्छ। कारण चाहिँ के भन्दाखेरि हामीले सही तरिकाले मागेका हुँदैन, स्वार्थको रीतिले मागिरहेका हुन्छौँ, आफ्नो सुख विलासको लागि मागिरहेका हुन्छौँ। जुन चाहिँ कुराको मलाई जरुरत छैन, जुन चाहिँ कुरा मेरो लागि खाँचो छैन, जुन चाहिँ कुराले मलाई परमेश्वरको नजिक लाँदैन, जुन चाहिँ कुरा म मेरो लागि, मेरो घमण्डको लागि, मेरो मजाको लागि नचाहिँदो तरिकाले परमेश्वरलाई माग्दाखेरि चाहिँ परमप्रभुले त्यस्तो प्रार्थनाहरूलाई के गर्नुहुन्छ? अनसुनाइ गर्नुहुन्छ। किनभने त्यो प्रार्थना तपाईँ र मेरो जीवनको निम्ति के होइन? ठिक होइन। हालेलुया। एउटा कारण भयो। म छिटो छिटो जान्छु है, किनभने मेरो विषय अलग्गै छ, त्यसै कारणले गर्दा म यसलाई बेसी व्याख्या गर्न चाहन्न। सेकेन्ड 66, Psalm 66:18 कसैले पढिदिनुहोस्। भजन सङ्ग्रह 66:18।
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
यहाँ भन्नु चाहेको कुरा चाहिँ धेरैपल्ट हाम्रो हृदयभित्र चाहिँ अधर्मको कुराहरू हुन्छ, लाइक अनकन्फेस सिन। हाम्रो जीवनमा यति धेरै पापहरू गरेका हुन्छौँ हामी, एक अर्काले थाहा हुँदैन तर आफूले आफूलाई थाहा हुन्छ। अनि त्यो पापहरू चाहिँ हामीले परमेश्वरको अगाडि ल्याएर कन्फेस नगर्दाखेरि, प्रभुको अगाडि आएर पश्चाताप नगर्दा, सुन्नुहोस् प्रिय ध्यान दिएर, धेरैपल्ट हाम्रो प्रार्थना किन अनहर्ड हुन्छ? हाम्रो हृदयभित्र अधर्मको कुराहरू हुन्छ। जस्तै कि कसैलाई हामीले क्षमा दिन सकिरहेका हुँदैनौँ, जस्तै कि कसैको विरुद्ध हामीले पाप गरिरहेका हुन्छौँ, जस्तै कि हामीले आफ्नै विरुद्ध पनि पाप गरिरहेका हुन्छौँ। अनि त्यो हामीलाई राम्ररी थाहा हुन्छ, हाम्रो विवेकले हामीलाई राम्ररी बताइरहेको हुन्छ त्यो कुरा चाहिँ हामीले गर्दै गरेको गल्ती कुरा हो। तर हामी परमप्रभुको अगाडि गएर जब हामी क्षमा माग्दैनौँ, त्यो अधर्मको बारेमा हामी बताउँदैनौँ, परमेश्वरले जब हामी त्यो कुरालाई नराखेर चाहिँ हृदयभित्र गाँठो बनाएर राखिबस्छौँ भनेदेखि चाहिँ त्यस्तो कुराहरूद्वारा पनि के हुँदैन, हाम्रो प्रार्थनाहरू धेरैपल्ट सुनाइ हुँदैन। हामी प्रभुको प्रार्थनामा पनि त हामी भन्छौँ नि त, के भनेर एउटा प्रार्थना एउटा खण्डमा हेर्नु, मेरो अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी मैले मेरो अपराधीहरूलाई क्षमा गरेको छु। भन्नुको मतलब किङडम, परमेश्वरको राज्यभित्र, परमेश्वरको राज्यभित्रको थियो के भन्छ ठाउँमा चाहिँ उहाँको कानुनमा चाहिँ पहिला के रहेछ, मेरो अपराध क्षमा हुनुभन्दा पहिला चाहिँ मैले गएर मेरो भाइको अपराधलाई मैले क्षमा गर्न सक्नुपर्छ। एउटा दृष्टान्त पनि छ नि होइन, जहाँ चाहिँ तपाईँहरू सबैले सुन्नुभएको होला, एउटा परमेश्वरले एउटा व्यक्तिको ठुलो ऋण हुन्छ, धेरै ऋण हुन्छ, तिर्नै नसक्ने, उसले जिन्दगीभर कमाए पनि काम गरे पनि त्यो ऋणलाई चुकाउन नसक्दाखेरि चाहिँ यो चाहिँ एउटा बाइबलभित्र भएको दृष्टान्त, परमेश्वरले त्यो कुरालाई के गरिदिएको छ, माफ गरिदिएको छ, अनुग्रह। तर त्यही व्यक्तिकोबाट अर्को एउटा व्यक्तिले ऋण लिएको हुन्छ, जुन ऋण चाहिँ एकदम कम हुन्छ, अनि तिर्न नसक्दाखेरि चाहिँ, माफ नगर्न सक्दा चाहिँ कठोर बेहोरा देखाउँदाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर के गर्नुभएको छ भन्दाखेरि चाहिँ, तैँले याद गर, तेरो मैले कत्रो ठुलो पाप क्षमा गरेँ, कति ठुलो ऋणलाई तिर्दिएँ, आज तैँले आफ्नो भाइको सानो कुरालाई क्षमा गर्न सक्दैनस् भनेर चाहिँ त्यसलाई ठुलो सजाय दिएको छ। भन्नुको मतलब धेरैपल्ट हाम्रो हृदयमा भएको अनकन्फेस सिन हुन्छ नि, त्यो कुराले गर्दाखेरि पनि हाम्रो के हुन्छ, प्रेयर्सहरूलाई चाहिँ बाधा दिइरहेको हुन्छ। अर्को पदमा हामी जानेछौँ, पहिलो यूहन्ना 5:14, कसैले पढिदिनुहोस्। पहिलो यूहन्ना 5:14।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
के अरे उहाँको इच्छा बमोजिम, के अरे इच्छा बमोजिम भनेको मतलब चाहिँ तपाईँ र मेरो प्रेयरको रिक्वेस्ट चाहिँ उहाँको इच्छासँग अलाइन हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? कहिले कहिले हामीले गरेको प्रार्थनाहरू उहाँको इच्छासँग मिल्दैन प्रिय। मैले धेरैपल्ट उदाहरण दिएको छु। मेरो छोरी सानो छ अनाया, भर्खर अब 6 इयर्स पुग्यो। उसले आएर मलाई किचनमा डाडी मलाई एकछिन लाग्ने छुरी दिनुहोस् त, म खेल्दैछु। म दिन्छु छुरी? दिँदिनँ, किनभने मलाई थाहा छ त्यो छुरीलाई उसले के गर्न सक्दैन, ह्यान्डल गर्न सक्दैन। उसलाई मैले त्यो छुरी दिएँ भने उसले के गर्छ, आफ्नो हात काट्छ। धेरैपल्ट तपाईँ र मेरो परमेश्वरप्रति मागेको कुराहरू पनि के हुन्छ, यस्तै नै हुन्छ। जुन चाहिँ कुरा चाहिँ परमेश्वरको इच्छासँग अलाइन हुँदैन, उहाँको इच्छासँग मिलेको हुँदैन, अनि जुन चाहिँ कुरा चाहिँ परमेश्वरलाई राम्ररी थाहा हुन्छ हाम्रो हितको निम्ति हुँदैन, त्यस्तो प्रार्थनाहरू पनि के हुँदैन, धेरैपल्ट सुनवाई हुँदैन। हालेलुया। अब दानियल 10:2, 3 र 12 तपाईँले हेर्नुहोस्, त्यहाँनिर एउटा घटना घटेको छ, म तपाईँलाई पढ्नु भन्दिनँ, लामो छ। यहाँ चाहिँ दानियलले 21 दिन चाहिँ आफ्नो प्रार्थना के गरेको छ, उत्तर पर्खेको छ। अनि 21 दिनको बादमा चाहिँ गब्रिएल दूतले आएर भन्छ, फारसको राजा जो चाहिँ शैतान होइन ले चाहिँ मलाई प्रार्थना तिम्रो उत्तर ल्याउनु चाहिँ रोकिरहेको थियो, तिम्रो प्रार्थना त पहिलो दिनमा नै सुनाइ भएको। धेरैपल्ट हामीले गरेको प्रार्थना चाहिँ के हुन्छ, त्यति नै बेला त्यसको उत्तर नआउनु पनि सक्छ। हुनसक्छ त्यो प्रार्थना परमेश्वरको इच्छासँग अलाइन पनि भएको छ। त्यो प्रार्थनामा के छ, हामीले हाम्रो पापहरूको हृदयमा भित्र भएको अधर्महरूलाई हामीले कन्फेस गरेर क्षमा पनि मागेका छौँ, अनि त्यो कुरा सही छ, अनि हामीले निरन्तर प्रार्थना पनि गरिरहेका छौँ। तर कहिले कहिले परमेश्वरले आफ्नो प्रार्थनाको उत्तर चाहिँ आफ्नो समयमा नै दिनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ र मैले रुए पनि, कराए पनि, जेसुकै गरे तापनि परमेश्वरले आफ्नो समय छोडेर अर्को ठाउँमा त्यो उत्तर दिनु हुँदैन। मलाई एउटा कुरा साह्रै मनपर्छ, मैले निरन्तर प्रार्थना गर्ने कुरामा यो कुरालाई जोडेको थिएँ, तर आज यसमा पनि जोड्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि 12 वर्ष रगत बग्ने स्त्री चाहिँ नि एक दिन एउटा समयमा, त्यही समयमा नै प्रभु आउनुभयो, अरू समयमा होइन, त्यही समय नै तोकिएको थियो। अनि त्यही समयमा नै 12 वर्ष रगत बग्ने स्त्रीले के गर्यो, परमेश्वरको अनुग्रह खोज्यो, अनि त्यो कपडाको फेदी पक्रिँदाखेरि ऊ के भयो, चङ्गाइ भयो। 12 वर्ष अगाडि पनि त ऊ चङ्गाइ हुन सक्थ्यो नि त, किन त्यही 12 वर्ष पश्चात त्यही समयमा, त्यही मोमेन्टमा, त्यही पलमा किन ऊ चङ्गाइ भयो? सोच्ने विषय हो। प्रभुले आफ्नो समयमा, त्यही पलमा, त्यही समयमा नै चङ्गाइ दिनुपर्छ, तर दिनुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले खोज्ने अनि हामीले चाहना गर्ने एफोर्ट्सहरू चाहिँ के हुनु हुँदैन, कम हुनु हुँदैन। 12 वर्ष रगत बग्ने स्त्रीले त्यति बेला हरेस गरेर ए 12 वर्ष त यतिकै हो, के नै चाहिँ हुन्छ र भनेर त्यो पललाई अगर उसले मिस गरेको भए ऊ कहिले पनि चङ्गाइ हुन्थेन, चङ्गाइ पनि हुन्थेन, उसको नाम बाइबलमा हुन्थेन। जक्कैले त्यस्तै गर्यो, त्यो पललाई मिस गरेन, रुखमा चढेर होइन जबरजस्ती त्यो चाहना, उसको परमेश्वरप्रतिको तृष्णा। अनि त्यसै कारणले गर्दा अब निरन्तर प्रार्थना गर्नु यो कारणले पनि हामीलाई आवश्यक छ, किनभने हामीलाई थाहा छैन परमेश्वरले कहिले काम गर्नुहुन्छ। हामी निरन्तर बिमारीहरूको लागि प्रार्थना गर्छौँ, निरन्तर हामी यहाँनिर तपाईँको के भन्छ छुटकाराको निम्ति प्रार्थना गर्छौँ। त्यसको मतलब के, हाम्रो विश्वासको कमी भएको हो? होइन। कहिले कहिले परमेश्वरले राख्नुभएको समयमा नै परमेश्वरले काम गर्नुहुन्छ। हुनसक्छ आजको दिन म बोल्दै गर्दाखेरि प्रभुले राखिदिएको समय हुनसक्छ तपाईँ कति कुरामा चङ्गाइ हुनुहुन्छ होला, होइन? तपाईँ विश्वास गर्नु पर्यो। अनि प्रभुले त्यो समय हो भनेदेखि आजको दिन तपाईँले त्यो प्रभुले त्यो काम गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अर्को पद हामी एउटा, यो चाहिँ एकदमै छ, लेखेको छ हिब्रू 11:6 पद, यो पनि प्रेयरसँग रिलेटेड छ। के लेखेको छ त्यहाँ, कसैले पढिदिनुहोस् त, हिब्रू 11:6।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। हिब्रू 11:1 पनि पढिदिनुहोस् त।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
के अरे, आशा राखिएको कुराको, नदेखेको कुराको।
निश्चय, दृढ भरोसा।
तपाईँ र मैले शारीरिक रूपमा जो कुरा देख्छौँ नि, हामी सोच्छौँ आँखाले देख्ने कुरा मात्र रियालिटी हो भनेर। तर हामीले आँखाले देख्नु सक्ने पार पनि एउटा रियालिटी छ। अनि त्यो रियालिटीलाई यो रियल वर्ल्डमा ल्याउनको निम्ति चाहिँ तपाईँ र मैले चलाउनु पर्ने करेन्सी चाहिँ के हो? विश्वास हो। संसारको राज्यको करेन्सी पैसा हो, स्वर्गको राज्यको करेन्सी के हो? विश्वास हो। तपाईँले विश्वासले हरेक कुराहरू संसारमा ल्याउनु पर्छ। संसारमा भएको हरेक कुराहरू स्वर्गको छाया हो। अनि परमेश्वरले मत्ती 18:18 भनेको छ, सबै कुरा मैले तिमीलाई अधिकार दिएको छु, जे स्वर्गमा छ त्यही पृथ्वीमा। तर त्यो सबै कुरा तपाईँ र मेरो जीवनमा हुँदा हुँदा पनि आज हाम्रो जीवनमा त्यो कुराहरू किन छैन भन्दाखेरि because of lack of faith, विश्वासको कमीको कारणले गर्दा। अनि म एउटा कुरा इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्न चाहन्छु। हामी प्रार्थना गर्दा म एउटा प्रेयर गर्छु, मैले प्रेयर गरेको कुरामा केही गल्ती भेटाउनु भयो भने भन्नुहोस् ल। जस्तै मैले एउटा बिमारीको लागि प्रार्थना गरेर, परमप्रभु परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, म प्रार्थना गर्छु परमप्रभु यस व्यक्तिलाई तपाईँ चङ्गाई गरिदिनुहोस्, आमेन भनेर। मैले गरेको प्रार्थनामा केही गल्ती पाउनुभयो? पाउनुभयो? त्यो प्रार्थनामा विश्वास पनि छ, सबै कुरा छ नि होइन? तर यो प्रार्थनामा एउटा कुरा कमी छ। यस्तै प्रार्थना हामी गर्छौँ, जुन चाहिँ प्रार्थना चाहिँ धेरैपल्ट चाहिँ हामीले नबुझेको कारणले गर्दा इफेक्टिभ हुँदैन। आज मैले बुझ्नुहोस् भनेर मैले तपाईँलाई भनेको। मैले के गल्ती गरेँ भन्दाखेरि मैले भने सबै कुरा सही छ, परमप्रभु परमेश्वर यो व्यक्तिलाई क्षमा गरिदिनुहोस्। परमेश्वरले नै सबै कुरा गर्नुहुन्छ, तपाईँ र मेरो ठाउँमा के काम छ? मैले भन्नु चाहेको कुरा चाहिँ त्यो हो। When you pray, pray with authority. परमेश्वरले सबै कुराको शक्ति दिनुभएको छ भने भन्नुहोस्। जसरी पत्रुसले भने, मसँग तँलाई दिनुको निम्ति सुन पनि छैन, चाँदी पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, मसँग भएको येशू ख्रीष्ट नाजरत येशू ख्रीष्टको नाममा उठ अनि हिँड। पत्रुसले भने, प्रभु येशू तपाईँ उसलाई चङ्गाई गराइदिनु भन्यो, त्यहाँ हामी मात खान्छौँ। त्यसै कारणले गर्दाखेरि जब प्रे गर्नुहुन्छ, प्रे लाइक that. प्रभु येशूको नाममा म तँलाई हुकुम गर्दछु, मेरो ऋणहरूलाई त हटिजा, बिमारीहरू जाति भइजा, प्रभु तपाईँ यसलाई चङ्गाई गरिदिनुहोस्। होइन, धेरैपल्ट हामी दुध भात भन्छौँ नि, दुध भात भन्छौँ नि, थाहा छ दुध भात भनेर खेलेको हामी सानोमा खेल्थ्यौँ, अन्त लास्टमा एकजना एक्स्ट्रा भन्छ, को चाहिँ दुध भात ल भन्थ्यो। भनेको चाहिँ यता टिमबाट पनि खेल, यता टिमबाट पनि खेल। हाम्रो प्रेयर त्यस्तो हुन्छ। लास्टमा के हुन्छ, एउटा बिमारीको लागि प्रेयर गर्छु, प्रभु यो बिमारीलाई जाति गरिदिनुहोस्, लास्टमा तपाईँको इच्छा पुरा होस् भन्छौँ। के भनेको त्यो? प्रभुलाई छोडिदिनुहोस्, उहाँको इच्छा पुरा हुनु नहुनु त्यो प्रभुले पुरा गर्नु नै हुन्छ, त्यो प्रभुका हातको कुरा। तर जब तपाईँ र मैले प्रार्थना गर्छौँ भनेदेखि चाहिँ त्यस्तो होइन, तपाईँको इच्छा पुरा होस् होइन, येशूको नाउँमा तपाईँले दिनुभएको मलाई अधिकार, त्यो सबै कुरामा म प्रार्थना गर्छु, येशूको नाममा तिमी के हो, चङ्गाइ होस्। आमेन, हालेलुया। आजदेखि तपाईँहरूले प्रार्थना गर्नुहुन्छ भनेदेखि आफ्नो प्रार्थना गर्दाखेरि पहिला आफ्नो सोचलाई बदल्नुहोस्। के बदल्नुहोस् अरे? सोचलाई बदल्नुहोस्। हालेलुया। हुन्छ, अब म टपिकमा आउँछु। मेन मत्ती 6:9-13 पदमा होइन, मैले पढ्न लगाएको थिएँ, म 5 देखि अलिकति पढिदिन्छु। यहाँ यस्तो लेखेको छ, अनि जब तिमी प्रार्थना गर्दछौ तिमी कपटीहरू जस्तो नहौ, किनकि तिमीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुने आफ्नो परमपितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुला इनाम दिनुहुनेछ। यहाँनिर परमप्रभुले कसको बारेमा भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? किनभने कप्टीहरू जस्तो भए चाहिँ उहाँले सदुकी र फरिसीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो। किनभने सदुकी र फरिसीले जहिले पनि आफूले आफूलाई धर्मी सोच्दथ्यो, आफूले आफूलाई सधैँ अरूभन्दा महान सोच्दथ्यो। अनि जब पनि उनीहरूले सभाघरमा उभिएर प्रार्थना गर्थ्यो, कसरी प्रार्थना गर्थ्यो? देखावटी ठुल्ठुलो शब्दहरू प्रयोग गरेर। अब म तपाईँलाई ठुल्ठुलो शब्द प्रयोग नगर्नु भनेको होइन, प्रार्थना गर्दा गर्नुहोस्, तर धेरैपल्ट त्यो शब्दहरू प्रयोग गरेर प्रार्थना गर्दाखेरि तपाईँ र मेरो इन्टेन्सन चाहिँ के हो, त्यो इम्पोर्टेन्ट कुरा हो, त्यो मुख्य कुरा हो। तपाईँले ठुल्ठुलो शब्दहरू, बखान नगर्ने शब्दहरू निकालेर प्रार्थना गर्दै गर्दा तपाईँको हृदयभित्र आफूलाई हम्बल बनाएर प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो कुरा सही हो। तर कहिले कहिले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले होइन, तर के सुन्नुहोस्, क्राउडले सुनोस्। अनि क्राउडले भन्नुहोस् यो मान्छेले त कस्तो दामी प्रार्थना गरेको, कस्तो दामी दामी शब्दहरू प्रयोग गरेको, कति लामो प्रार्थना गरेको, कति भयङ्कर प्रार्थना गरेको, त्यो इन्टेन्सनले तपाईँ र मैले प्रार्थना गर्छौँ भने चाहिँ के हो? गलत हो। अनि त्यसै कारणले भन्छ रुमभित्र गएर प्रार्थना गर। किन रुमभित्र गएर गुप्तमा प्रार्थना गर? जब तपाईँ र म रुमभित्र गएर गुप्तमा प्रार्थना गर्छौँ त्यति बेला तपाईँ र म रियल हुन्छौँ। त्यसरी तपाईँ र मैले प्र्याक्टिस गर्नुपर्छ। त्यति बेला कोही पनि हुँदैन, कसलाई देखावटी गर्नुहुन्छ छ उपाय? त्यति बेला साँचो हृदयले एक्लै परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि तपाईँको प्रार्थना अनुसार परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। हालेलुया। तिमीहरू अन्य प्रार्थना गर्दा अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराऊ, किनभने बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू सोच्दछन्। धेरै बोलेर प्रार्थनामा लामो बोलेर सुनाइ हुन्छ भनेर उनीहरूले सोच्दछन्। तर परमेश्वरले प्रार्थना सुन्नु हुने कुरा चाहिँ खासमा तपाईँ र मेरो हृदयको इन्टेन्सनको कुरा हो, होइन? मलाई एक दिन याद आउँछ, मेरो आमा यहीँ हुनुहुन्छ, आमाको बारेमा मलाई अलिअलि भन्न मन पऱ्यो। जति बेला मैले प्रभु पनि चिनेको थिएन, म भर्खर भर्खर चर्च जाँदा आमाले त चिनेको पनि थिएन अरे। आमाले बादमा भन्नुभएको, आमालाई यहाँनिर यस्तो यहाँनिर ब्रेस्टमा दुख्थ्यो अरे। अनि आमाले हामीलाई भन्नु भएन, हामी सानो थियौँ, धेरै सानो थियौँ, हामी चर्च जाँदै थियौँ। अनि उहाँलाई पिर भयो अरे, चिन्ता भयो अरे, अब ला यिनीहरू मेरो दुईवटा छोरा छ, अब आमाले सोच्यो ऊ त मर्छु भनेर सोच्यो अरे, क्यान्सरहरू यस्तो सोच्यो अरे आमाले, अब के हुने हो मेरो छोराछोरीहरू मऱ्यो भने, पिर भयो अरे, साह्रै दुख्थ्यो अरे आमालाई। हुन त अहिले पनि आमाले बिमार भएको हतपत भन्दैन, हामीलाई थाहै हुँदैन, साह्रै बिमार भएको मात्रै थाहा हुन्छ है। हाम्रो आमा त्यस्तो नै हुनुहुन्छ। अनि एक दिन आमाले भन्नुभयो अरे, आमा यही हुनुहुन्छ है आमा, तपाईँ पनि मैले झुटो बोलेको भए, आमाले भन्नुभयो अरे, म त अब चिन्दिनँ, कुनै पनि ईश्वरलाई थाहा छैन, अब मैले सुनेको प्रभु, तपाईँ प्रभु चाहिँ साँचो ईश्वर हो भनेर अब प्रार्थना गर्नु पनि आउँदैन, अब तपाईँ प्रभु हो भने मलाई जाति गरिदिनुहोस्, किनभने मेरो सानो सानो नानीहरू छ होइन, मलाई के भनिनलाई कसले हेर्छ, त्यति नै भन्यो अरे। तपाईँ साँच्चै प्रभु भने चाहिँ लु परमेश्वर मलाई जाति गरिदिनु भन्यो अरे। त्यसपछि बुझ्यो अरे। अनि आमाको दिन प्रतिदिन यतिकै बितिरहेको छ, दिनचर्या यतिकै बितिरहेको छ। एक हप्ता बादमा चाहिँ आमालाई याद आयो अरे। अनि छुँदाखेरि त दुखाइ पनि छैन, के पनि छैन। हालेलुया। अनि परमेश्वरले आमालाई चङ्गाइदिनु भएको। त्यहाँदेखि उता आमा चाहिँ प्रभुमा विश्वासी भएर गहिरो भएर चर्च रेगुलर जान थालेर चाहिँ त्यसरी काम गर्न थालेको। यो मेरो फ्यामिलीमा भएको गवाई म तपाईँलाई भन्दैछु। त्यति बेला आमाले त ठुल्ठुलो प्रार्थना पनि गरेन त, लामो लामो प्रार्थना पनि गरेन त, ठुल्ठुलो शब्द पनि चलाएन त, प्रार्थनै गर्नु आउँथेन, जानी नजानी प्रभु पनि चिन्दैन होइन। तपाईँ प्रभु भनेको सुनेको थिएँ, तपाईँ प्रभु हो भने मलाई जाति गरिदिनुहोस्। सुन्नुभयो प्रभुले प्रार्थना? सुन्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले हेर्नु हुने कुरा चाहिँ हाम्रो हृदय हो। हाम्रो हृदय चाहिँ कति हामी भक्त भएर, कति नम्र भएर प्रभुको अगाडि आएका हुन्छौँ। आमेन, हालेलुया। एउटा मिठो कुरा 8 पदले भन्छ, तिमीहरूलाई तिमीहरू जस्तो नहो, किनकि तिमीहरूले आफूले माग्नुभन्दा पहिला नै तिमीहरूले के कुराको खाँचो छ सो तिमीहरूको पिताले जान्नुहुन्छ। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर। तिमीहरूले पाउनुभन्दा अगाडि नै के कुरा तिमीहरूलाई खाँचो छ स्वर्गमा हुने पितालाई थाहा छ। अनि प्रभुले भन्दै हुनुहुन्छ यस्तो तरिकाले प्रार्थना गर। अब म तपाईँलाई आउँछु टपिक प्रभुको प्रार्थना। अनि प्रभुको प्रार्थना चाहिँ त्यही प्रार्थना चाहिँ गर्नु भनेको होइन, तर जब प्रभुले यो कुराहरू भन्दै हुनुहुन्थ्यो, ठुलो किङडमको रहस्य चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। पहिलो हामी हेर्नेछौँ मत्ती 6:9-13। म तपाईँहरू पढ्नुहोस्, तपाईँलाई कण्ठै थाहा छ, तर त्यसलाई म खण्ड खण्ड गरेर भन्नेछु। पहिलोमा भनेको छ our father which art in heaven, हे हाम्रो स्वर्गीय, हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ भनेको होइन। यसमा तपाईँहरू मैले के बुझ्छौँ? किन प्रभुले भन्नुभयो प्रार्थना सुरु गर्नुभन्दा अगाडि तिमीहरूले हे हाम्रा स्वर्गीयमा बस्नुहुने पिता भनेर चाहिँ भन्नुभयो? किनभने धेरैपल्ट तपाईँ र मैले अहिले पनि प्रार्थना गर्दाखेरि तपाईँ र मेरो पोजिसनलाई हामीले बुझेको हुँदैनौँ। पोजिसन भनेको के हो? उहाँलाई जब तपाईँ हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्नुहुन्छ नि, तपाईँ उहाँ पिता, तपाईँ के हो? छोराछोरी हो। प्रभुले भन्दै हुनुहुन्छ जब उहाँलाई प्रार्थना गर्छौ छोराछोरी जस्तो भएर प्रार्थना गर, अधिकारको साथ प्रार्थना गर। आफ्नो बाउ आमालाई कसरी छोराछोरीले तङ्गाउँछ त्यसरी प्रार्थना गर। आमेन। म हाम्रो छोरीलाई जिस्काउँछु, अब घरको फ्यामिली एक्जाम्पल दिनु पर्यो, अञ्जली मेरो वाइफ म है, अनि तेरो स्कुलको अब यहाँ जान्छु त्यो गर्छ, अब एडमिसन गर्नु पर्यो, हाम्रो पैसा छैन, अनाया पैसा दे भन्छु क्या, जिस्काउँछु त्यसलाई, कहिले पैसा भन्छु। मेरो वाइफले पनि भन्छ मसँग पनि छैन भन्छ, म पनि छैन भने तैँले ल पैसा भन्दा दिन्न भन्छ। कसले दिन्छ? तपाईँले दिनुहुन्छ भन्छ क्या उसले। मम्मीले दिन्छ, ड्याडीले दिन्छ भन्छ होइन। थाहा छ होला बाउआमाले जसरी पनि गर्छ। एउटा संसारमा हुने आमा बाउप्रति संसारमा हुने नानीले यति भरोसा गर्छ भने त उहाँ स्वर्गमा बस्ने पिता हो। त्यसै कारणले गर्दा प्रार्थना गर्दा आफ्नो पोजिसनलाई बुझ्नुहोस्। तपाईँ भिखारी होइन, भिखारीले जस्तो भिख नमाग्नुहोस्। रोडमा बसेर कटोरा लिएर माग्ने भिखारीहरू होइन हामी। हामी उहाँका छोराछोरी हौँ। छोराछोरीले जस्तो प्रार्थना गर्नुहोस्। आमेन। अनि स्वर्गमा बस्नुहुने हाम्रो पिता होइन, यूहन्ना, पहिलो यूहन्ना 3:1 र 2, यूहन्ना 1:12, यहाँनिर तपाईँले पढ्नु भने त्यही कुराहरूलाई पाउनुहुन्छ। एकपल्ट पढिदिनुहोस् त पहिलो यूहन्ना 3:1-2 कसैले?
1:1-3।
पहिलो यूहन्ना 3:1-2।
हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के खाउँ के हौँ ल सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ।
आमेन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो अध्याय हेरौँ के लेख्छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरको सन्तान कहलिँदैछौँ। यसै कारणले संसारले हामीलाई चिन्दैन। हामी परमेश्वरको के अरे सन्तान, परमेश्वरको के अरे हामी छोराछोरीहरू हो। यूहन्ना 1:12,
सुसमाचार।
यूहन्ना 1:12
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्।
13 पद, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। आमेन, हालेलुया। जतिले उहाँलाई ग्रहण गरे, सबैले होइन, जतिले उहाँलाई ग्रहण गरे, तपाईँ र मैले उहाँलाई ग्रहण गरेका हौँ कि होइनौँ? अनि त्यसले के परमेश्वरले उहाँलाई के दिनु अधिकार दिनुभयो? उहाँको सन्तान हुने अधिकार दिनुभयो होइन। भन्नुको मतलब यदि तपाईँ र म बाइबलले नै भन्दछ, वचनले नै भन्दछ, तपाईँ र म उहाँका छोराछोरीहरू हौँ, सन्तानहरू हौँ भनेदेखि चाहिँ हाम्रो प्रेयर चाहिँ एउटा छोराछोरीहरूको प्रार्थना हुनुपर्छ। यो कुरालाई सधैँ हमेसा दिमागमा याद राख्नुहोस्। जबसम्म तपाईँले आफ्नो पोजिसनलाई बुझ्नु हुँदैन, आफ्नो ठाउँलाई बुझ्नु हुँदैन, तपाईँ र मैले त्यो कुरालाई हामीले कहिले पनि एफेक्टिभली गर्न सक्दैनौँ। अनि यो पदमा हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, अब स्वर्गको डिस्क्राइब गरिरहेको छ सर। सेकेन्ड कुरा, what do you mean by heaven? स्वर्ग के हो भन्नुहोस् त, के हो स्वर्ग? स्वर्ग त्यो ठाउँ हो। स्वर्गभन्दा माथि त कुनै ठाउँ नै छैन। बाइबलको वचनले भन्दछ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो के हो? पाउदान हो। अनि परमधाममा बस्नुहुने परमेश्वर चाहिँ स्वर्गीय सिंहासनमा बस्नुहुन्छ। यसको मतलब चाहिँ के हो? परम प्रभु चाहिँ के हुनुहुन्छ? सोभरेन गड हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँभन्दा शक्तिशाली अरू कोही पनि छैन। अनि यो खण्ड पढ्दै गर्दाखेरि चाहिँ नम्बर 1, तपाईँ र म उहाँका छोराछोरी हौँ, हामीले उहाँलाई छोराछोरीले जस्तै प्रार्थना गर्नुपर्छ। सेकेन्ड कुरा चाहिँ जब हामी प्रार्थना गर्छौँ, उहाँले त्यो प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। उहाँमा त्यो शक्ति छ, सामर्थ्य छ। किनभने के हुनुहुन्छ? उहाँ स्वर्गमा बस्ने परमेश्वर हुनुहुन्छ। उहाँ सबैभन्दा के हुनुहुन्छ? शक्तिशाली र सामर्थ्यलो हुनुहुन्छ। अनि अर्को पदमा हामी जानेछौँ छिटो छिटो। Hallowed be thy name भनेको तपाईँको नाम पवित्र गरियोस्। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाम के गरियोस्? पवित्र गरियोस्। अब ध्यान दिएर सुन्नुहोस्, पवित्र गरियोस् किन भनेदेखि नि परमेश्वरको नाम चाहिँ के छ? पवित्र छ। धेरैपल्ट हामीले हाम्रो जीवनमा परमेश्वरको नामलाई चाहिँ के गर्छौँ?
व्यर्थमा लिने गर्छौँ। प्रस्थान 20:7 पढ्नुभयो भने त्यहाँनिर चाहिँ लेखिएको छ कि तिमीहरूले आफ्नो परमेश्वरको नाम व्यर्थमा नलिनु। परमेश्वरको धेरै नाम छ नि त होइन? के भन्छ, के कसैले भन्नु सक्नुहुन्छ एक दुईवटा नाम? अल सदाई, एदोनाई भन्छ होइन, जेहोवा हिरे, येहोवा हिरे होइन, यहोवा राफा भन्छ होइन, धेरै नाम छ होइन। अनि सबैभन्दा चाहिँ एक्सोडस 3:14 चाहिँ मोसालाई उहाँले भन्नुभयो, तपाईँको को हो भन्दा चाहिँ I am what I am, म जो हुँ म त्यही हो भन्नुहुन्छ। परमेश्वरले आफ्नो नाम पनि भन्नुभएको छैन त्यहाँनिर। अनि एउटा इतिहासको कुरा म तपाईँलाई भन्न चाहन्छु। स्क्राइब्स भन्ने व्यक्तिहरू हुन्थे सदुकी र फरिसीको समयमा, अनि त्योभन्दा अगाडि पनि उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हाइली सोसाइटीमा इन्टेलेक्चुअल व्यक्ति, एकदम पढे लेखेको, अनि उनीहरू चाहिँ के हो, परमेश्वरले दिनुभएको व्यवस्थामा रिसर्च गर्ने व्यक्तिहरू, त्यो परमेश्वरले दिनुभएको वचनमा गहिरो अध्ययन गर्ने उनीहरू एउटा सदुकी र फरिसीको बिचमा पनि आउँथ्यो है। अनि उनीहरूलाई स्क्राइब्स भन्थ्यो। तपाईँलाई थाहा छ, जब त्यो स्क्राइब्सहरूले ट्रान्सलेट गर्थ्यो, त्यसको कमेन्ट्रीहरू लेख्थ्यो, लेख्दै जाँदाखेरि जब पनि बाइबलमा परमेश्वरको नाम आउँछ, सबैभन्दा फियरफुल नाम चाहिँ यहोवे भन्छ क्या। अनि त्यो यहोवे भनेकोमा पनि एउटा इन्ट्रेस्टिङ छ, त्योभन्दा अगाडि म तपाईँलाई भनिदिन्छु। त्यो नाम आउँदाखेरि चाहिँ उनीहरूले के गर्थ्यो अरे तपाईँलाई थाहा छ? त्यो आफ्नो पेन चेन्ज गर्थ्यो अरे। सुन्नुहोस् है, एभ्री टाइम त्यो पेन चेन्ज गर्थ्यो अरे, अनि गएर आफ्नो हात 7 पल्ट धुन्थ्यो अरे, 7 टाइम्स। अनि नयाँ पेनले लिएर परमेश्वरको नाम लेख्थ्यो अरे यहोवे भनेर। अनि पछि पछि गएर चाहिँ उनीहरूले त्यो यहोवे भन्ने नामलाई हटाएर चाहिँ, किनभने त्यो नाम चाहिँ एकदम फियरफुल हो, एकदमै रेभियर्ड नेम हो, त्यसलाई हटाएर चाहिँ उनीहरूले अदोनाई लेख्न थाले अरे। अनि अदोनाईको मतलब चाहिँ के हो? लर्ड हो, इङ्ग्लिसमा LORD प्रभु भनेको। त्यसै कारणले गर्दाखेरि इङ्ग्लिस बाइबलमा पुरानो नियममा धेरै ठाउँमा तपाईँले जहाँ पनि लर्ड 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 भनेर भेटाउनुहुन्थ्यो नि, त्यो चाहिँ खासमा यहोवे लेखेको थियो। त्यो यहोवेको नामलाई चाहिँ उनीहरूले व्यर्थमा लिनु नचाहेर चाहिँ एकदमै उनीहरूले त्यो रेभियर एकदमै डर बोकेको कारणले गर्दाखेरि चाहिँ त्यो यहोवेलाई हटाएर चाहिँ उनीहरूले अदोनाई लेख्न थालेको, जुन चाहिँ पछि गएर इङ्ग्लिस ट्रान्सलेसनमा लर्ड भएको। अब यहोवे भन्दै गर्दा एउटा कुरा भन्न चाहन्छु, YHWY यस्तै के छ प्रोनाउन्सिएसन होइन, त्यसलाई कसरी प्रोनाउन्स गर्थ्यो अरे इजरायलहरू, तपाईँलाई थाहा छ? ओठ पनि बन्द हुँदैन अरे क्या, त्यसको खास प्रोनाउन्सिएसन चाहिँ यस्तो छ अरे क्या, कस्तो छ अरे, यस्तो यस्तो हो खास प्रोनाउन्सिएसन चाहिँ यस्तो अरे। भन्नुको मतलब चाहिँ सोच्नुहोस् न, परमेश्वरको नाम चाहिँ यस्तो नाम हो जो नाम चाहिँ एउटा बच्चा जन्मिएर मरिन्जेलसम्म उसले अन्जानमा पनि लिनै रहेको हुन्छ। यो हो खास प्रोनाउन्सिएसन। थाहा छ, अननोइङली मान्छेलाई थाहा नभए पनि परमेश्वरको नाम मानिसले लिनै रहेको हुन्छ। हाम्रो सास सासमा उहाँको नाम जोडिएको छ। हाम्रो सास सासले, हाम्रो हरेक सासले उहाँको नामलाई कराएर भनिरहेको हुन्छ। त्यो नाम लिनु जब हामी छोड्छौँ नि, हामी मर्छौँ। गर्नु सक्यो भने के हुन्छ? के हुन्छ? फ्युनरल सर्भिस सुरु हुन्छ त्यहाँबाट। परमेश्वर छैन हाम्रो जीवनमा, हामी ड्रेस हुन्छ। तर पनि भन्दै गर्दाखेरि धेरैपल्ट हामीले परमेश्वरको नामलाई खेलान्ची लिइरहेका हुन्छौँ होइन। अनि तर तपाईँ र मैले परमप्रभुको नामलाई व्यर्थमा लिनु हुँदैन। उहाँको नाम चाहिँ के हो? एकदमै आदर गरिने नाम हो। बाइबलले भन्छ प्रभु येशूको नाम चाहिँ सबै नामहरूभन्दा उच्च गरिएको छ। अनि त्यो नाउँमा चाहिँ के हुन्छ? दुष्टहरू भाग्दछ, चङ्गाई हुँदछ, छुटकारा हुँदछ। त्यो नाउँको खातिर चाहिँ नि परमेश्वरले तपाईँ र मलाई चाहिँ नि अनन्त जीवन दिनुभएको छ भनेदेखि चाहिँ तपाईँ र म भेरी केयरफुल हुनुपर्छ। धेरै ठट्टा गर्नु हुँदैन प्रभुको नाम लिएर। आजकल त मलाई कहिले कहिले यो मेरो थट हो, कसैपट्टि पर्सनल म जान्न, हामीले गीतहरू गाइरहेको हुन्छ चर्चमा पनि होइन, यो हिरो अदोनाई के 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 भनेर गइरहेको हुन्छ। त्यो गीतकार रचनाकारले लेख्नेले राम्ररी लेखेको हो, तर कहिले कहिले हामी चर्चभित्र गाउँदै गर्दा त्यो नामलाई रेस्पेक्ट गरेर गाइरहेको हुँदैनौँ। कुन चाहिँ सोचमा गाइरहेको हुन्छौँ? अर्थ बुझेर गाइरहेको हुन्छौँ, अर्थ नबुझेर गाइरहेको हुन्छौँ। मजाक होइन नि त होइन। त्यसै कारणले गर्दाखेरि हलोड बी your name भनेको तपाईँको नाम पवित्र गरियोस्, तपाईँ पवित्र हुनुहुन्छ। आमेन, हालेलुया। अनि बाइबलले नामहरूलाई एकदमै इम्पोर्टेन्स पनि दिएको छ। तपाईँ पुरानो नियममा हेर्नुहुन्छ भने नाम अनुसारको मान्छे हुन्छ, तर आजकलको जमानामा नाम अनुसारको मान्छे हुन्छ? पत्रुस कहाँ हुन्छ अरे? रक्सीको दोकानमा हुन्छ अरे, हो। अब्राहम कहाँ हुन्छ? विश्वासको पिता, एक नम्बरको विश्वास नगर्ने, झुट मात्र बोल्ने हुन्छ आजकलको जमानामा हामीले नामलाई भ्याल्यु दिँदैनौँ, तर परमेश्वरले जब नाम कसैलाई तोकेर दिनुहुन्थ्यो त्यो नामको ठुलो अर्थ हुन्थ्यो अनि त्यो नाम अनुसारको जीवन हुन्थ्यो। अब्राहम, इसहाक, याकुबको समयमा पनि त याकुबको नामै के थियो? याकुबको अर्थै के थियो? छली, झुट बोल्ने। जबसम्म उसको नाम याकुब थियो उसले आशीर्वाद पायो? पाएन। उसले छल गरेर नै दाजुको के भन्छ तपाईँको आफ्नो दाजुको तपाईँले के भन्छ अधिकार आशिषहरू खोज्यो अनि छल गरेको कारणले गर्दा उसलाई पनि छल भयो। 14 वर्ष छल भयो, उसको सम्पत्तिमा पनि छल भयो। अन्तमा गएर परमेश्वरसँग त्यो कुस्ती लड्दै गर्दा दूतसँग लड्दा म छोड्दै छोड्दिनँ। अनि परमप्रभुले सोध्नुहुन्छ तेरो नाम के हो भन्दा याकुब। याकुबको अर्थ छल गर्ने। आजदेखि तेरो नाम याकुब होइन, आजदेखि तेरो नाम के हो? इजरायल हो। त्यसपछि उसले आशिष पाएको हो नि त। तर हामी नामलाई एकदमै खेलान्ची लिन्छौँ, त्यसै कारणले गर्दाखेरि छोडिदिनुहोस्। परमप्रभुको नामलाई चाहिँ हामीले के गर्नुपर्छ? व्यर्थमा लिनु हुँदैन। त्यो नामलाई लिँदाखेरि चाहिँ एकदम डर आदर भय अनि त्यो नामलाई प्रयोग गर्दै गर्दा त्यो नामले काम गरेको हुनुपर्छ। आमेन, हालेलुया। ओके, हुन्छ, म छिटो छिटो जानु पर्यो, साह्रै अब म एक्सप्लेन गर्दा धेरै हुन्छ है। त्यसपछि हामी जानेछौँ अर्को पदमा। तपाईँ फिलिपी 2:9-11 नोट गर्नुहोस्। त्यहाँ लेखेको छ यीशुको नाम सबै नामभन्दा श्रेष्ठ गरिएको छ भनेर लेखेको छ। फिलिपी 2:9-11। त्यसपछि तपाईँको राज्य आओस् भनेको छ। दाई किङडम कम। के हो तपाईँको राज्य आओस् भनेको? परमेश्वरको राज्य डेमोक्रेसी होइन, मैले धेरैपल्ट भनेको छु। परमेश्वरको राज्य थियोक्रेसी भन्छ, भनेको चाहिँ राजतन्त्र, जसमा चाहिँ राजा हाम्रो प्रभु हुनुहुन्छ। अनि यहाँनिर तपाईँले कसैले पढ्नुहोस् लुका 17:20-21, छिटो छिटो। लुका 17:20-21।
अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न गरिँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरूभित्रै छ।
आमेन। यो राज्यको कुरा गरेको छ, यो होइन हामी भोलिपर्सि परमेश्वरसँग स्वर्ग गएर जाने राज्य होइन। परमेश्वरको राज्य चाहिँ तपाईँ र मेरो माझमा पनि छ। तपाईँ र म उहाँको किङडमभित्र छौँ। हामी भारत सरकारको अन्डरमा छौँ सांसारिक रूपमा, शारीरिक रूपमा। तर जब हामी आत्मिक रूपमा हेर्छौँ भने हामी परमेश्वरको किङडमभित्रको के हो? नागरिकहरू हो। अनि परमेश्वरको राज्यभित्र हामी छौँ भनेदेखि चाहिँ हाम्रो माझमा चाहिँ स्वर्ग जस्तो छ त्यस्तै कुरा हुनु पर्यो। के हुनु पर्यो? प्रेम हुनु पर्यो, क्षमादान हुनु पर्यो, एकअर्काको निम्ति के हुनु पर्यो? वास्ता हुनु पर्यो, भलाइ हुनु पर्यो, धीरज हुनु पर्यो। पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको बारेमा लेखिएको छ नि होइन? प्रेमले सबै सहन्छ, के के छ अरू? डाहा गर्दैन, दयालु हुन्छ, डाहा गर्दैन हो।
दयालु हुन्छ।
त्यो चाहिँ परमेश्वरको किङडम भित्रको कुरा हो। अनि त्यो किङडम चाहिँ के छ हाम्रो माझमा एभ्री डे आउनु जरुरत छ। भन्नुहोस् त, एभ्री डे, दैनिक रूपमा। किनभने परमेश्वरको राज्य तपाईँ र मेरोमा आएन भने अहिले हामी चर्चभित्र बसिरहेका छौँ, हामी उहाँको किङडमभित्र छौँ, उहाँको राज्यभित्रको कुराहरू हुनुपर्छ। त्यसै कारणले भन्छ तपाईँको राज्य आओस्, किनभने परमेश्वरको राज्यको कुराहरू तपाईँ र मेरो माझमा आएन भने गन्डगोल हुन्छ, प्रब्लम हुन्छ, हामी संसारिक हुन्छौँ। हालेलुया। यो कुरालाई बुझ्नुहोस्, हामी छिटो छिटो जानेछौँ होइन। त्यसपछि thy will be done in earth as in heaven. जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तो नै तपाईँको इच्छा यस पृथ्वीमा पनि पुरा होस्। तपाईँ प्रकाशको 21देखि 4 पदमा पढ्नुहोस् त के लेख्छ। त्यहाँ लेखिएको छ त्यहाँ आँसु पनि हुँदैन स्वर्गमा होइन, रुवाई हुँदैन, टाढाकिटाइ हुँदैन, किनभने त्यहाँ परमेश्वर हुन्छ, सबै कुरा असल हुन्छ। अनि मैले अघि नै पनि भने संसार चाहिँ के हो भने स्वर्गको के हो? छाया हो। स्वर्गको के हो? जेरक्स हो संसार। स्वर्गको चाहिँ के हो? रेप्लिका हो। अनि यहाँनिर चाहिँ के भन्छ, तपाईँको इच्छा जस्तो चाहिँ स्वर्गमा छ त्यस्तो चाहिँ के होस्, यस पृथ्वीमा होस्। किनभने परमेश्वरको इच्छा, स्वर्गमा भएको इच्छा, परमेश्वरको इच्छा यस संसारमा भएन भने संसारमा अहिले सोच्यो भने धेरै क्राइमहरू छ, धेरै नराम्रो कुराहरू छ। सुन्नुहुन्छ डेली न्युजमा मर्डर भएको, रेप भएको, लुटेको, मारेको, आफ्नै आमालाई मैले हेर्दै थिएँ एउटा छोराले मारेर गाडेछ हो। अब त्यस्तो घटनाहरू। अर्को एउटा मैले न्युज हेर्दै थिएँ, एउटा आइमाईले आफ्नो उसको बुढा मर्चेन्ट नेभी थिएछ होइन, तपाईँहरूले पनि हेर्नुभयो होला, उसको बोयफ्रेन्ड मिलेर घर फर्केर आउँदा मारेर पिस पिस पारेर ड्रममा हालेर सिमेन्ट हालेर राखेको छ। संसार यस्तो छ। अनि यस्तो संसारलाई सुन्दर बनाउनु निम्ति चाहिँ परमेश्वरको स्वर्गीय इच्छा चाहिँ यो संसारमा पुरा हुनुपर्छ। अनि त्यो संसारमा परमेश्वरको स्वर्गीय इच्छा चाहिँ कसले डेलिगेट गर्छ, कसले लिएर आउँछ भन्नुहोस् त? तपाईँ र मैले लिएर आउनुपर्छ। किनभने यो कुरालाई चाहिँ संसारका व्यक्तिहरूले बुझ्दैनन्। आमेन, हालेलुया। 5 पदमा जानेछौँ, Give us our daily bread, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। यसको दुईटा पक्ष छ। त्यो पक्ष म एउटा फर्स्ट पक्ष कुनै अरू बेला बताउँछु, तर एउटा अर्को पक्ष म आउँछु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ हामीलाई दैनिक भोजन दिनुहोस्। किन बाइबलमा भनेन कि एक हप्ताको रासन दिनुहोस्, एक महिनाको रासन दिनुहोस्, किन भनेन? किन प्रभुले सिकाउँदाखेरि भन्नुभयो मलाई हामीलाई के दिनुहोस्, दैनिक दैनिक के दिनुहोस्? कसैले भन्नु सक्नुहुन्छ किन भन्यो होला दैनिक भनेर? Why daily?
Daily daily परिश्रम गरेर।
अलिक कता कता मिलेको जस्तो लाग्यो।
हर रोज मन्ना गिर्थ्यो।
परमेश्वरले भन्नुभयो भोलिको चिन्ता नगरेर भन्नुभयो नि त।
Yes, it is talking about dependence. परमेश्वर प्रतिको भरोसाको बारेमा भनेको हो। बुझ्दै हुनुहुन्छ? हामीलाई दैनिक भोजन दिनुहोस् भनेको चाहिँ प्रभु म तपाईँमा भर पर्छु, म तपाईँमा भरोसा गर्छु, म भोलिको लागि सोच्दिनँ, तपाईँ हुनुहुन्छ मलाई जुटाउने, तपाईँले मेरो सबै कुराहरू पुरा गरिदिनुहुन्छ। त्यो भनेको यसले हामीहरू उहाँप्रतिको डिपेन्डेन्सीलाई बुझाउँछ, हामी उहाँमा कति भरोसा गर्छौँ भन्ने कुरालाई बुझाउँछ। पहिलामा मन्ना दिँदाखेरि त प्रभुले त्यस्तै गर्नु भएन, एक दिनमै टिप्नु, भोलि फेरि फ्रेस आउँछ, थुपारेर नराख्नु भन्नुभएको थियो। अनि यो कुराहरूलाई हामीले बुझ्नुपर्छ प्रिय, होइन? उहाँले तपाईँ र मलाई उहाँमा भरोसा गरेको चाहनुहुन्छ, किनभने उहाँ के हुनुहुन्छ? तपाईँ र मेरो स्वर्गीय पिता हुनुहुन्छ। अघि नै भने स्वर्गमा बस्नुहुने पिता। अनि तपाईँ र मैले उहाँलाई भरोसा गरेर प्रार्थना गर्नुपर्छ। खानाको लागि मात्र प्रार्थना गर्नु भनेको होइन, यो मलाई डेली ब्रेड दिनु भनेको। यो कुरालाई बुझ्नुहोस् तपाईँ र मैले। अनि 6 पदमा 6 पोइन्ट छ, and forgive us our debts as we have forgiven our के भन्छ डेटर्स, होइन? या हाम्रो के भन्छ ऋणीलाई हामीले क्षमा गरेका छौँ, अपराधीहरूलाई क्षमा गरेका छौँ, हाम्रो अपराधहरूलाई क्षमा गर्नु जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। अघि नै मैले तपाईँलाई भनिहालेँ, हाम्रो प्रार्थना धेरैपल्ट सुनाइ नहुनुको कारण चाहिँ के अरे, हामीले हाम्रो भाइहरूलाई क्षमा गरेका हुँदैनौँ। अनि प्रभुले सिकाउँदै हुनुहुन्छ, तिमी यदि फर्गिभनेस चाहन्छौ, धेरैपल्ट हामी लाइट लिइरहेका हुन्छौँ, धेरैपल्ट हामी के गरिरहेका हुन्छौँ, यो कुरालाई एकदम हल्कामा लिइरहेका हुन्छौँ। प्रभु मैले पाप गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्, मैले गल्ती गरेँ। तर वेट, तिमीले आफ्नो भाइलाई तिम्रो साथीलाई क्षमा गरेका छौ? Have you forgiven? कसैले तिमीलाई चोट दिएको छ, दुःख दिएको छ, माफ गर्यौ? गर्यौ कि गरेनौ? कि मुखले मात्र गर्यौ कि साँच्चै गर्यौ? गरेको छैन भने go first forgive that person. त्यो मान्छेलाई क्षमा देऊ, तिम्रो दोषीलाई, तिमीलाई चोट दिने व्यक्तिलाई क्षमा देऊ, तिम्रो विरुद्ध उठ्ने व्यक्तिलाई माफी देऊ, त्यसपछि आऊ अनि प्रार्थना गर, अनि म तिमीलाई क्षमा दिन्छु भनेको। धेरैपल्ट हाम्रो जीवनमा परमेश्वरको कामहरू हाम्रो जीवनमा हुन नसकेको कारणले यो कुरालाई हामीले नबुझेर हो। अझ यदि यो कुरा यति साह्रो इम्पोर्टेन्ट नै थिएन भने परमेश्वरले किन यसरी प्रार्थना गर्न सिकाउनुहुन्थ्यो? प्रभु येशूले किन भन्नुभयो कि मेरो दुश्मनलाई आफ्नो पनि क्षमा गर्न सिकाउनु भयो? किनभने प्रभुलाई राम्ररी थाहा छ, किङडम परमेश्वरको राज्यभित्रको कानुनभित्र, राज्यभित्रको सिस्टममा तिमी फर्गिभनेस चाहन्छौ भनेदेखि first you have to forgive others. उखान पनि दिनुभएको थियो, त्यो ठुलो ऋण भएको मानिस। अघि नै पनि मैले तपाईँलाई इक्जाम्पल दिएँ। यो कुरालाई तपाईँलाई मैले धेरै बुझ्न आवश्यक छ। अनि फर्गिभनेसमा के छ? शक्ति छ। यसले हामीलाई के गर्छ? चङ्गाइदिन्छ। घायल हृदय लिएर, चोटै चोट भएको हृदयले, माफ गर्न नदिनु भएको हृदयले, गिल्ट बोकेको हृदयले, त्यस्तो हृदय बोकेर तपाईँ प्रभुको अगाडि कसरी जान सक्नुहुन्छ? जाँदाखेरि पहिला जाति हुनुहोस्, फर्गिभ गर्नुहोस् त कसैलाई, तपाईँलाई सन्चो लाग्छ। कसैलाई माफ गर्नुहोस्, तपाईँ मुभ अन गर्न सक्नुहुन्छ। हामी धेरैजना व्यक्तिहरू, हामी कतिजनालाई क्षमा गर्न नसकेको कारणले गर्दाखेरि 10 वर्ष बितिसक्यो, 20 वर्ष बितिसक्यो, 25 वर्ष बितिसक्यो, कोही त बुढै भइसक्यो, त्यही दिनमा अड्केर बसिरहेका हुन्छौँ, कहिले हामी मुभ अन गर्न सक्दैनौँ। प्रभुले तपाईँ र मलाई त एउटै ठाउँमा अड्केर बसेको चाहनु हुँदैन। जहाँ तिमीलाई चोट दिएको थियो त्यही ठाउँमा क्षमा दिऊ, फर्गिभ गर, अगाडि बढ, मुभ अन गर। प्रभुले त्यो चाहनुहुन्छ। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँलाई आजको दिन कसैले चोट दिएको छ, कसैले तपाईँको मन दुखाएको छ भने क्षमा दिनुहोस् अनि प्रभुको अगाडि गएर तपाईँ र मेरो पापको निम्ति हामीले क्षमा मागौँ। हालेलुया। अनि त्यसपछि लेखेको छ सातौँ पद, and lead us not into temptation but deliver from evil भनेको के हो? सातौँ पदमा मलाई परीक्षामा नलाउनुहोस् तर छुटकारा दिनुहोस् भनेको के सिकाउनु भएको प्रभुले? भन्नुको मतलब चाहिँ के हो? दुष्टको कुरा, इभल कुरा, त्यो के हो? रियल हो, रियालिटी हो भनेको। त्यो बेथाको कुरा भनेको होइन, फगत कुरा भनेको होइन, फेक भनेको होइन, साँच्ची नै खराबी कुरा हुन्छ। हामी धेरैजनाले भन्छ नजर लाग्ता है भन्छ नि होइन, नजर सचमै हुने रहेछ भन्छ नि होइन कतिजनाले। हामी त्यो नजर त मान्दैनौँ, तर खराबी हुन्छ। अनि हामीले परमेश्वरलाई के भन्नुपर्छ? हामीलाई त्यो परीक्षातिर नलानुहोस्, जति सक्दो परमेश्वर हामीलाई परीक्षामा फस्नुभन्दा बाट बचाउनुहोस्। त्यो हाम्रो प्रेयर हुनुपर्छ। यस्तो होइन कि म प्रभुमा आएँ, मैले बप्तिस्मा लिएँ, पवित्र आत्मा मसँग हुनुहुन्छ, प्रभुको अभिषेक मसँग हुन्छ, म गएर शैतानसँग लड्छु, परीक्षासँग लड्छु, होइन। तपाईँ र म शरीरमा छौँ अझै पनि, we are still in flesh. अनि त्यही कारणले गर्दा हामी पापमा गिर्छौँ। तपाईँलाई थाहा छ हामी परीक्षाबाट बाँच्न कसरी सक्छौँ? युसुफबाट सिक्नुपर्छ। जब युसुफलाई हामी हेर्छौँ भनेदेखि पोतिफरको स्वास्नीले उसँग व्यभिचार गर्नु खोज्दा युसुफले के गर्यो? म त एकदम प्रभुमा विश्वासयोग्य छु भनेर चाहिँ एकदम पोतिफरको स्वास्नीलाई फेस गर्नु गयो। के गर्यो? भागेको छ। परीक्षाहरूदेखि भाग्नुहोस्। पोतिफरको स्वास्नी त नहोला, तर फोनमा आज मोबाइल छ, आज प्र्याक भनिदिन्छु, भाग्दै हुनुहुन्छ है। कसैलाई मैले दोष दिएको होइन यहाँनिर, त्यो फ्याक्ट कुरा भनेको। तपाईँलाई मेरो हृदयभित्रको अन्तस्करणको कुरा दाउदले यसै कारणले भन्छ, प्रभु म तपाईँसँग कहाँबाट भागौँ? मृत्युको अन्धकारभित्र, पातालभित्र, अन्धेरोमा गएर जहाँ म एक्लै हुन्छु त्यहाँ बसे तापनि परमप्रभु म तपाईँको आत्मादेखि लुक्न सक्दिनँ भनेको चाहिँ त्यही हो। कोही पनि नहुँदा, कसैले नदेख्दा, तपाईँको मोबाइलको फोनमा भएको पोतिफरहरू पनि प्रभुले देख्नुहुन्छ है। अनि त्यसको सामना नगर्नुहोस्, भाग्नुहोस्। जब जब तपाईँलाई परीक्षाले सताउँछ, शरीरमा हुनुहुन्छ तपाईँ, म शरीरमा छु, हामी सबै शरीरमा छौँ, परमप्रभुको अगाडि जानुहोस्, घुँडा टेक्नुहोस्, वचन पढ्नुहोस्। के गर्नुहोस् अरे? वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको नजिक हुन चाहन्छु। भाग्नु त भाग्न, भागेर कहाँ जाने? भागेर जाने ठाउँ पनि हुनु पऱ्यो नि त, होइन? त्यहाँबाट त परीक्षाबाट भाग्नु त हुन्छ, भागेर फेरि कहाँ जाने? भागेर परमप्रभुको जानुपर्छ, जसले चाहिँ तपाईँलाई मलाई के गर्नुहुन्छ? सेफ गार्ड गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा हामीले प्रार्थना गर्दाखेरि शरीरको पापहरूको विरुद्ध, जस्तै शैतान गर्जने सिंह जस्तै हो, जसले तपाईँलाई मलाई कहिले खाइहालौँ, कहिले मारिहालौँ, कहिले पापमा गिराइहालौँ, कहिले परमेश्वरदेखि पर लैजाउँ, त्यस्तो कुरादेखि बाँच्नको निम्ति चाहिँ हामीले परमप्रभुलाई भन्नुपर्छ, प्रभु जति सक्दो हुन्छ हामीलाई परीक्षाबाट बचाउनुहोस्, म त्यो परीक्षाको नजिक लान चाहन्न। अगर म गएँ भने पनि मलाई त्योबाट के गर्नुहोस्? डेलिभर गर्नुहोस्, उद्धार गर्नुहोस्, म त्यो पापमा नगिरौँ। अनि त्यो पापमा नगिर्नु हो भनेदेखि चाहिँ तपाईँ र म के गर्नु पर्यो? त्यति बेला चाहिँ प्रभुको नजिक जानु पर्यो। जब जब तपाईँ र मलाई पाप गर्नु मन लाग्छ, शरीरले तपाईँ र मलाई पाप गर्न लाउँछ, स्ट्रगल नगर्नुहोस्, त्योसँग आफै लड्ने कोसिस नगर्नुहोस्, त्योसँग आफै फाइट गर्ने कोसिस नगर्नुहोस्, आफूले आफूलाई परमेश्वरको अगाडि समर्पण गर्नुहोस्। याकुब 4:4, 5, 6, 7 एकदमै मनपर्छ। मैले धेरैपल्ट अगाडि मेरो श्रीमतीलाई यो वचन यति साह्रो भन्थेँ, ऊ मसँग रिसाएको त कतिपल्ट भनेको थाहा छ मलाई भन्ने भएको छ। साह्रै मनपर्छ मलाई यो वचन। किन के लेख्छ? हामी के गर्छौँ? सिधै दुष्टको विरोध गर्छौँ, हो। तर त्योभन्दा अलिक अगाडि गयो भने के लेख्छ? पहिला परमेश्वरको के हो? अधीनमा बस भनेको छ। सिधै गएर दुष्टलाई डाँट्नु होइन, अधीनताको जीवन जिउन सिक्नुपर्छ। Submit yourself to the Lord and resist the devil भनेको छ। पहिला परमेश्वरमा आफूले आफूलाई अधीनतामा राख, अनि त्यसपछि शैतानको विरोध गर, अनि त्यसपछि शैतान भाग्छ।
हामीले आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्न सिकेका छैनौँ, उहाँको जीवनमा वचनको समर्पणतामा जिउन सकेका छैनौँ। उहाँको नजिक उहाँ भन्छ नि बाइबलमा, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो गढ हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ। त्यो किल्ला गढ, त्यो चट्टान हामीले बुझेकै छैनौँ भने जबरजस्ती त्यो पापसँग हामी लडाइँ गर्न खोज्छौँ भने चाहिँ तपाईँहरूमा के हुन्छ? लड्छौँ। प्रिय, पापसँग लडाइँ गर्न नजानुहोस्, फास्टिङ बसेर पनि नजानुहोस्। नभन्नुहोस् म 40 दिन फास्टिङ बस्छु अनि त्यसलाई जित्छु। जित्नु हुँदैन, सक्नु हुँदैन। भाग्नुहोस्, परमेश्वरको अगाडि के गर्नुपर्छ? हामीले समर्पण गर्नुपर्छ। हालेलुया।
हालेलुया।
अन्तिम पार्ट हामी पढ्ने चलेको छ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँ हो। यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। He is eternal sovereign God. उहाँमा नै सम्पूर्ण शक्ति छ, उहाँमा नै सम्पूर्ण ग्लोरी छ, महिमा छ, उहाँमा नै सबै सामर्थ्य छ, अनि उहाँमा नै सबै अधिकारहरू छ, जसको कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो जीवनमा हरेक कुराबाट डेलिभरेन्स, छुटकाराहरू, विजयहरू, एभ्रिथिङ ल्याउन सक्नुहुन्छ। आमेन, हालेलुया। अनि अन्तमा चाहिँ यहाँनिर नदेखेको कुरा चाहिँ त्यति बेला प्रभुले सिकाउँदै हुनुहुन्छ। प्रभुको प्रार्थनामा हामीले लास्टमा एड गर्न पर्ने कुरा चाहिँ के हो? हामी सबैलाई थाहा छ, कुनै पनि कुरा माग्दै गर्दाखेरि चाहिँ केमा माग्नुपर्छ? प्रभु येशूको नाममा। यहाँ लेखेको छैन, तर यो कुरालाई नभुल्नुहोस्। यूहन्ना 14:13, यूहन्ना 14:4 पद तपाईँ घरमा गएर पढ्नुहोस्, किनभने जे पनि हामी प्रभु येशू पुत्रको नाममा माग्छौँ, प्रभुले परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्छ? सुनाइ गर्नुहुन्छ। पुत्रको नाउँ बिना मागेको कुरा के हुँदैन? सुनाइ हुँदैन। तपाईँहरू कतिजनालाई सबैलाई थाहा छ होला, नयाँ त कोही पनि छैन। त्यसै कारणले गर्दाखेरि हामी जहिले पनि प्रार्थनाको एन्डिङ गर्दाखेरि लास्टमा भन्छौँ प्रभु येशूको नाउँमा आमेन भन्छौँ। हुन्छ, अब मैले सकेँ, थाहा छ मेरो टाइम सक्न आँट्यो होइन। म तपाईँलाई अलिकति फर्स्ट फर्स्ट फास्ट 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 भनिदिन्छु, याद राख्नुहोस्, कहिले पनि नभुल्नुहोस्, प्रार्थना गर्नु कहिले नछोड्नुहोस्, हरेस नखानुहोस्, किनभने कहिले प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ हामीलाई थाहा छैन। सेकेन्ड कुरा के हो, हामीले जे पनि उहाँको इच्छा अनुसार माग्छौँ, बेकार बेकारको कुराहरू, उहाँको इच्छा विपरीत कुराहरू नमाग्नुहोस् होइन। मैले त कति ठाउँमा त यो पनि सुनेको छु, मलाई त प्रभु यसले यस्तो गर्यो, यसलाई त यस्तो गरिदिनुहोस्, त्यस्तो प्रार्थना प्रभुले सुन्दैन। यसले त मलाई रिस उठाएको थियो, यसको त त्यस्तो सुन्दैन प्रभुले है। हाम्रो प्रभु त्यस्तो प्रार्थना होइन। सही प्रार्थना, उहाँको इच्छा अनुसारको प्रार्थना हामीले गर्न सिक्नुपर्छ। अनि हामीले आफ्नो सांसारिक इच्छा, हाम्रो त्यो बेकार बेकारको कुराहरूको प्रार्थनालाई उहाँले सुन्नु हुँदैन। यदि हामीले हाम्रो भाइहरूलाई क्षमा गरेका छैनौँ, हाम्रो हृदयभित्र अझै यस्तो कन्फेस नगरेका पापहरू छन् भनेदेखि पनि त्यो कुरालाई परमेश्वरको प्रार्थनालाई सुन्नुलाई बाधा गर्छ। भजन सङ्ग्रह 66:18 होइन। अनि मैले अघि भने परमेश्वरको इच्छा बाहिर पहिलो यूहन्ना 5:14। अनि कहिले कहिले प्रार्थना सुन्नमा के हुन्छ, ढिलो पनि हुन्छ, प्रभुले आफ्नो समयमा उत्तर दिनुहुन्छ। त्यसै कारणले गर्दा प्रार्थना सुन्नुमा तपाईँहरू के नगर्नुहोस्, निराश नहुनुहोस्, सुनाइ भएन भनेर। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा याद राख्नुहोस्, प्रार्थना गर्दाखेरि चाहिँ तपाईँ र मैले उहाँको म छोराछोरी हुँ भनेर प्रार्थना गर्नुपर्छ। यसरी प्रार्थना नगर्नुहोस्, प्रभु गरिदिनुहोस्, प्रभु स्वर्गमा हुनुहुन्छ, तपाईँ र मलाई अहिले उहाँको ठाउँमा रिप्लेसमेन्टमा राख्नु भएको छ। हो, उहाँको नाममा प्रार्थना गर्नुहोस्, तर त्यो अधिकारलाई बुझेर प्रार्थना गर्नुहोस्। आज हाइकोर्टमा गएर हाइकोर्टको जजले आफ्नो अधिकारमा बुझेर भनेर फैसला गर्न सक्छ? सक्छ? सक्दैन नि त। ऊ हाइकोर्टको पोजिसनमा राखेर पनि उसले आफूलाई आफूलाई साधारण सोच्यो भने उसले फैसला गर्न सक्छ? सक्दैन। तपाईँ र मलाई परमेश्वरले त्यो पोजिसनमा राख्नु भएको छ। त्यो अधिकारको कुराहरूलाई कहिले नबोल्नुहोस्, त्यो कुरालाई लिएर प्रार्थना गर्नुहोस्। आफ्नो छोरा, उहाँको छोराले जस्तो प्रार्थना गर्नुहोस्, छोरीले जस्तो प्रार्थना गर्नुहोस्। तपाईँ र म कुनै भिख मागुवा होइन, बाहिरको मान्छे होइन, उहाँको सन्तानहरू हौँ। त्यसरी प्रार्थना गर्नुहोस्। उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर बुझेर प्रार्थना गर्नुहोस्। अनि उहाँमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरालाई याद गर्नुहोस्। उहाँको नाउँलाई व्यर्थमा नलिनुहोस्। उहाँको नाउँ पवित्र छ, उहाँको नाउँलाई खेलान्चीमा लिनु हुँदैन। उहाँको नाउँमा नै चङ्गाई, छुटकारा सबै कुरा छ। त्यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि हामी प्रार्थना गर्नुपर्ने कुरा उहाँको राज्य हाम्रो माझमा आओस् भनेर हो, स्वर्गको कुराहरू यहाँ पुरा होस् भनेर हो। अनि एउटा कुरा याद राख्नुहोस्, प्रार्थना गर्दाखेरि उहाँमा भरोसा गर्न सिक्नुहोस्। भरोसा हामी धेरैपल्ट गर्दैनौँ, प्रार्थना गरिरहेका हुन्छौँ, तर हाम्रो भरोसा फेरि अरू कुरातिर हुन्छ।
प्रभुमा 100% तपाईँ र मैले भरोसा गर्न सिक्नुपर्छ। त्यो एउटा अन्तमा एउटा खण्ड भनेर म एन्डिङ गर्न चाहन्छु। प्रेयरसँग फेथ रिलेटेड भएको कुराले गर्दा बाइबलको वचनले भन्छ, तिम्रोमा यदि रायोको दाना जति विश्वास छ भने पनि तिमीले यस पहाडलाई उखेलेर फ्याँकिजा भने पनि त्यो हुनेछ भन्दै गर्दाखेरि धेरैपल्ट म आफैले यसरी ट्रान्सलेसन गर्थेँ, प्रभुले चाहिँ भनेको चाहिँ पहाड होइन, प्रभुले भनेको चाहिँ समस्याहरू हो भनेर म भन्थेँ। तर होइन, म गलत थिएछु। यदि मेरोमा साँच्चै नै त्यो भरोसाको विश्वास छ, त्यो फेथ छ भने अनि मैले त्यसरी नै अधिकारको साथमा प्रार्थना गरेँ भने प्रभुले त्यो पहाडलाई पनि उखेलेर फ्याँक्नुहुन्छ। त्यो पहाडै हो, त्यो समस्या होइन। तपाईँको लजिकलाई, तपाईँको ब्रेनलाई धेरै ठाउँमा हामीले युज गर्नु हुँदैन। धेरैपल्ट हामी शरीरले सोच्छौँ, किनभने मैले भने शरीर रियल लाग्छ, तर यो रियालिटी होइन, यो छाया हो। स्वर्ग रियल हो, त्यो स्पिरिचुअल रियामको कुराहरू रियल हो, यो कुराहरू बितेर जाने हो। त्यो रियालिटीमा अनन्तसँग जिउनु छ। आजदेखि उता त्यो रियालिटीलाई देख्न सक्ने, बुझ्न सक्ने मानिस तपाईँ र म हुनुपर्छ। आमेन, हालेलुया। अनि प्रार्थना गर्दा हामी त्यसरी प्रार्थना गरौँ। अनि म परमेश्वरलाई प्रार्थना गर्छु, आउँदो दिनहरूमा हामीले गरेको प्रार्थना, हामीले बुझेको प्रार्थना, मण्डलीमा हामीले सिकेको यस्तो प्रकारको त्यो गहनतामा बुझेको कुराले गर्दाखेरि चाहिँ परमेश्वरले अब कामहरू गर्न थालेका हुन्। तपाईँ र मेरो विश्वास। आमेन, हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अब एकपल्ट यहाँनिर हामीलाई सायद प्रार्थना गर्नु भने पनि हालेको छ। हामी प्रार्थना गर्नेछौँ छुटकाराको निम्ति।